नमस्ते, मन्डे मस्तीमा यहाँलाई स्वागत छ। म सोजना लोहार। मन्डे मस्तीमा हामी विभिन्न सेलिब्रेटीहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ र उहाँहरूलाई नजिकबाट निहाल्ने गर्छौँ र विशेष गरेर उहाँहरूलाई भन्दा पनि उहाँहरूसँग सम्बन्धित विभिन्न सेलिब्रेटीहरूलाई अझ उहाँले कसरी चिन्नुहुन्छ त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र मन्डे मस्तीमा चाहिँ आज हामीसँग मन्डे मस्तीमा मस्ती गर्नका लागि चाहिँ एकजना सेलिब्रेटी हुनुहुन्छ। उहाँलाई चिनाउनका लागि उहाँको नाम नै काफी छ। अहिलेको निकै नै चर्चित नायक हुनुहुन्छ पल शाह हामीसँग हुनुहुन्छ। म पलजीलाई स्वागत गर्छु। पलजी, स्वागत छ यहाँलाई।
Thank you so much, thank you.
के छ हालखबर? नयाँ नौलो सन्चै हुनुहुन्छ?
एकदम शत्रु लागिरहेछ नि, शत्रुमय भइरहेछ,
सतुर पछि लाग्ने क्रम कतिको जारी छ?
एकदमै पछि लागिरहेछ। अब हेर्दा हेर्दै 4 दिन 5 दिन बाँकी छ, अब 4-5 दिन बाँकी छ अब होइन, यही फ्राइडे लाग्दैछ, एकदमै मजा आइरहेछ।
अब प्रचार प्रसारमा पनि जुटिरहनु भएको छ, भर्खरै भ्याली बाहिर पनि गएर आउनुभयो होइन, कस्तो अनुभवहरू कतिको बटुल्नु भयो?
अनुभव एकदमै राम्रो, सुखद अनुभव बटुलियो होइन, किनभने मैले सधैँ भन्छु मलाई फिल्मको सुटिङको क्रममै मलाई चाहिँ हुन्छ नि प्रमोसन कहिले आउला र हामी दर्शकसम्म प्रत्यक्ष रूपमा म चाहिँ कहिले पुगौँ भन्ने हुन्छ कि, र त्यही हिसाबमा अब हामी इन्डिभिजुअली प्रत्येकसँग थाहा हुन्छ नि त, प्रत्येक मेरो फ्यान, मेरो वेल विशर्स, मेरो दर्शकहरूसँग बुझ्न पाइन्छ फिल्म कस्तो लाग्यो, कस्तो छ, तपाईँको अवेटेड हुनुहुन्छ कि हुन्न होइन, त्यो चाहिँ बुझ्न पाउँछु मैले। सो एकदमै खुसी लाग्यो मलाई।
अब सत्तर गते भन्ने बित्तिकै सतुर लागिरहेको कुरा त यहाँले भनिसक्नु भएको छ होइन। समग्रमा सत्तर गतेको बारेमा पनि हामी थोरै कुराकानी गरौँ, त्यसपछि हामी मस्ती गर्नेछौँ, अर्काको कुरा गर्नेछौँ भनौँ न, एकैछिन भए पनि होइन कुराकानी।
ए हो र,
अब भने हामी अलिकति थोरै सत्तर गतेको कुरा गरौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ हामी। सत्तर गते कस्तो खालको चलचित्र बनेको छ?
टोटल्ली यो फ्यामिली ड्रामा हो, एकदमै तपाईँको बहिनी, तपाईँको दिदी, तपाईँको भाइ, बुहारी अनि आन्टी अङ्कलसँग गएर हेर्नु मिल्ने फिल्म हो यो होइन, त्यही हो, पारिवारिक फिल्म हो यो। हजुर हजुर हजुर।
जस्तो अब तपाईँको भूमिका के छ त्यहाँ, कस्तो भूमिकामा देखा पर्दै हुनुहुन्छ?
त्यो परिवारको एउटा छोरा, राम्रो छोरा एउटा।
समग्रमा एकदम राम्रो मुभी बनेको छ। अब चाँडै नै 4-5 दिन पछाडि हामी हेर्न पाउनेछौँ त्यो मुभी होइन। अब भने हामी कुरा काट्नतर्फ लागौँ होइन। तपाईँ नायक हुनुहुन्छ, हामी मन्डे बस्तीमा अब 5जना सेलिब्रेटीको बारेमा हामी कुराकानी गर्ने गर्छौँ र तपाईँ नायक भइसक्यो, तपाईँले 5जना नायिका रोज्नुपर्नेछ आज। 5जना नायिकालाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी चिन्नु भएको छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। 5जना नायिका को को चुज गर्नुहुन्छ त?
पाँचजनामा को को धेरै हुनुहुन्छ साथीहरू होइन, अब फेरि रिसाउने पो हो कि उहाँहरू फेरि होइन।
गाह्रो छ चुज गर्न।
अब फर्स्टमा आँचल शर्मा, त्यसपछि पूजा शर्मा, त्यसपछि वर्षा राउत होइन, स्वस्तिमा अनि दिपाश्री निरौला।
चुज गरिसक्नु भएको छ, 5जनाको नाम हामीले थाहा पाइसकेका छौँ। अब फर्स्टबाट हामी लागौँ, आँचल शर्माबाट लागौँ। आँचल शर्मालाई तपाईँले कसरी चिन्नु भएको छ? आँचल शर्मालाई तपाईँले कसरी चिन्नु भएको छ?
Aanchal Sharma is my one of the favourite co actor होइन, किनभने यति अब एउटा बेस्ट फ्रेन्ड हो कि उहाँ चाहिँ, जस्तो लाग्छ कि 3 वर्ष भइसक्यो होइन, सबै कुरो थाहा छ मेरो बारेमा, उहाँलाई सब थाहा छ, उहाँको बारेमा मलाई सब थाहा छ र हामी एकदम मिल्छौँ होइन। अनि ऊ चाहिँ कस्तो छ भनेपछि कुनै पनि टिममा एडजस्ट हुनसक्छ, सबभन्दा ठुलो कुरा, र कन्फिडेन्ट छ, एकदमै एकदम ट्यालेन्टेड छ होइन। जस्तो हरि बुवा, मदन बुवाहरू अनि रमिला भाउजू हुनुहुन्छ होइन, अनि किरण केसी दाईको एकदमै प्यारो भएको छ क्या आजकल, किनभने ऊ मिल्न सक्छ क्या, ऊ एकदमै घुलमिल हुनसक्छ सबैसँग। ऊ मेन कुरो भनेको फ्यामिली गर्ल हो नि त ऊ, त्यही भएर कसलाई कसरी रेस्पेक्ट गर्न सक्छु भनेर उसले चाहिँ त्यो गर्न क्यापेबल छ, त्यो चाहिँ त्यही नै हो।
अब आँचलसँग त तपाईँको नाम एकदमै जोडिएर आउने पनि गर्छ, आँचललाई तपाईँले एकदम मजाले राम्ररी चिन्नु पनि भएको छ। अब हामी अलिकति अगाडि पनि को कुराहरू पनि गरौँ। आँचलसँग कसरी भेट भएको थियो तपाईँको?
आँचल शर्मासँग मैले चाहिँ अडिसन भइरहेको थियो मेरो 904को होइन, अनि फर्स्टमा चाहिँ मलाई उहाँ सेलेक्ट गर्नुभयो विकास राज आचार्य सर र मुस्कान ढकाल सरले, अनि पुरु दाईले मेरो स्क्रिन टेस्ट लिएर मेरो 2 दिनपछि चाहिँ अनि हिरोइनको स्क्रिन टेस्ट लिन्छु भन्नुभएको थियो उहाँले होइन, तर म चाहिँ मलाई बोलाउनु भएको थियो, मलाई आरोप छ नि त अलि लेट जान्छ भनेर होइन, त्यो बेला नि म लेट पुगेको छु होइन। अनि म नभएर मसँग गर्नुपर्ने एक्ट थियो, तर उहाँले चाहिँ एकजना त्यही भएको मान्छेसँग पल सम्झेर ल त्यहाँ हिरो सम्झेर गर भनेर अनि एक्ट गर्नुभएछ आँचल र एकजना नयाँ पनि हुनुहुन्थ्यो। त्यसपछि म सकेर उहाँ निस्किने बेला म चाहिँ ठ्याक्कै पुगेको थिएँ त्यहाँ चाहिँ होइन। अनि त्यही बेला फर्स्ट टाइम देखेको उसलाई त्यहाँ हो, अनि हाई पनि भएन। अनि त्यसपछि ऊ ओके भएछ। अनि वर्कसपको टाइममा अफिसमा मलाई एफडी कम्पनीको तल एफडी कम्पनीमा मलाई बोलाउनु भएको थियो, त्यही नै हो।
कस्तो लागेको थियो फर्स्ट टाइम आँचललाई देख्दा?
कस्तो लाग्यो भन्दा नि अब त्यो हेर्दाखेरि मोटी मोटी थियो होइन, अनि कुर्तामा आएको थियो होला सायद, के केमा आएको थियो, अनि पछि देखेँ मात्रै, ओके मात्रै भयो।
आँचलको मनपर्ने एउटा राम्रो पक्ष?
आँचलको मनपर्ने, आँचललाई मनपर्ने कि आँचलको चाहिँ, आँचलको मनपर्ने कुरा भनेको एकदम सोबर छ, त्यही नै हो।
जस्तो आँचलले कुनै कुरा सुधार गर्नु पर्यो भने के कुरा चाहिँ सुधार गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
सुधार्नु पर्ने त त्यस्तो केही छैन, किनभने ऊ आफैमा हामी मभन्दा पनि धेरै बुझ्ने ऊ छ होइन, धेरै जान्ने ऊ छ होइन। सो त्यस्तो केही चेन्ज गर्नुपर्ने केही छैन, उसको लागि, उसको फ्युचरको लागि चाहिँ राम्रो होस्, गुड लक दिन चाहन्छु।
आँचलले केही छैन सुधार्नुपर्ने।
छैन छैन, त्यस्तो छैन। अब मलाई मात्र होइन, सबैलाई सोध्नुहोस्, मेरो टिमको हरेक क्यारेक्टर, हरेक मेरो आर्टिस्टलाई, जस्तो हरि बुवा, मदन बुवादेखि लिएर किरण केसी सबैलाई सोध्नुहोस् होइन, दाइलाई सोध्नुहोस्, सबैले तारिफ गरे नै, तारिफ गरेर थाक्दैन कोही पनि। हजुर।
तपाईँले चुज गर्नुभएको नायिकामध्ये हामी दोस्रो नायिकातर्फ लागौँ। पूजा शर्मालाई रोज्नु भएको छ दोस्रो नम्बरमा होइन? पूजाजीलाई कसरी चिन्नु भएको छ तपाईँले? होइन, पूजाजीलाई कसरी चिन्नु भएको छ तपाईँले?
पूजा काममा चाहिँ सिरियस छ एकदमै होइन, एकदमै डेडिकेटेड हिरोइन हो। काममा चाहिँ, कामलाई एकदमै डेडिकेसन छ उसमा चाहिँ, कामप्रति चाहिँ। त्यसपछि एकदमै जली, उसलाई टेन्सन भनेको उसको हुन्छ नि बडीमै छैन जस्तो लाग्छ कि हामीले हेर्दा चाहिँ, जतिखेर पनि नाचिरहन्छ, उफ्रिरहन्छ होइन, अनि त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
पूजासँग कसरी भेट भएको थियो यहाँको फर्स्ट टाइम कसरी देख्नु भएको थियो?
फर्स्ट टाइम यस्तो भयो, मैले भिडियो गर्थेँ, म्युजिक भिडियो होइन, म्युजिक भिडियो गर्दा पनि मैले उसलाई नभेटेको खासमा चाहिँ होइन। अनि एकपटक चाहिँ फिल्म गर्नुभन्दा पहिला एकचोटि कहाँ भेट भयो भनेपछि हाम्रो मनोज केसी दाइले Nepali music video award चाहिँ दुबईमा गर्दै हुनुहुन्थ्यो र नोमिनेसन फर्मको लागि चाहिँ मलाई बोलाउनु भएको थियो कि, त्यही बेला पूजा पनि थियो त्यहाँ। अनि त्यसपछि फेरि दुबईमा अवार्डलाई गयो, अनि अवार्डमै त्यही हाई हेलो भयो। त्यसपछि त अनि पछि यता चाहिँ अनि पूजा र पल खेल्ने भन्ने कुरा भयो, त्यसपछि अनि भेटघाट भयो।
पहिलोचोटि पूजालाई भेट्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
पूजालाई देख्ने बित्तिकै घमण्डी थियो, किनभने नबोल्ने, चुप्प लगाएर, जस्तो मैले पछि मलाई थाहा भयो नि त, यस्तो फ्रेङ्क मान्छे रहेछ, यस्तो राम्रो रहेछ, यति जली रहेछ होइन। तर फर्स्टमा चाहिँ ठुस्स परेको होइन, अनि त्यो कसैलाई बाल नदिएर बसिरहेको त्यो अवार्ड प्रोग्राममा, ए अलिकति घमण्डी रहेछ केटी, ठिक छ ठिक छ लागिरहेको थियो।
जस्तो अब पूजासँग तपाईँले काम गरिसक्नु भएको छ होइन, अब दर्शकले पूजासँगको जोडीलाई पनि तपाईँलाई एकदमै मन पराउनु भएको छ। पल र पूजाको जोडी एकदमै राम्रो छ भन्ने कमेन्टहरू पनि हामी धेरै हेर्न पाउँछौँ। अब पूजालाई तपाईँले नजिकबाट निहालिसक्नु भएको छ, चिनजान भइसकेको छ तपाईँसँग, मजाले नै चिन्नुहुन्छ तपाईँले होइन? पूजाको सबभन्दा राम्रो पक्ष यहाँलाई के लाग्यो एउटा भन्नुपर्दा?
डेडिकेटेड एकदमै, काममा त एकदमै खतरा डेडिकेटेड छ भने फेरि मैले पहिला अब आँचललाई फेरि डेडिकेटेड के काममा त्यो काम कुरा निस्केन फेरि होइन, आँचल रिसाउला, आँचल पनि अब कामको लागि त खतरा हिरोइन हो होइन। पूजा पनि हुन्छ नि काममा एकदमै डेडिकेटेड, म त छक्क पऱ्यो भने। अनि ऊ एक्लै रिहर्सल गरिरहन्छ होइन, कुनामा बसेर ऊ क्यारेक्टरमा चाहिँ डुबिरहन्छ, अनि मलाई पनि पल त्यो यस्तो गर्नुपर्छ है भन्दा ऊ सल्लाह लिइरहन्छ कि। सो त्यही हो, एकदमै डेडिकेटेड छ, राम्रो पक्ष त्यही हो। र नराम्रो पक्ष हो, सुधार्नु पर्ने पक्ष चाहिँ के छ भनेपछि ऊ मैले पहिला पहिले भन्थेँ इन्टरभ्यूमा, अलिकति सबलाई उसले चाहिँ विश्वास गर्छ होइन, जसलाई पनि इजिली ल्याइदिन्छ कि, कसले पछाडि ढाडमा चढेर कसले चाहिँ हुन्छ नि अट्याक गर्न थालेछ त्यो थाहा छैन उसलाई कि, सिधै विश्वास गर्दैन कि। त्यो चाहिँ पूजा सुधार्नुपर्छ तिमीले, विश्वास गर्न छोडिदियो सबैलाई होइन, कोही मान्छे आफू जस्तो हुन्नन् भन्ने कुरा।
पलले रोजेको 5जना नायिकामध्ये 2जना नायिकाको बारेमा यहाँले भनिसक्नु भएको छ। अब हामी तेस्रो नायिकातर्फ लागौँ। यहाँले वर्षा राउतलाई पनि रोज्नु भएको छ होइन त? अब वर्षा राउततर्फ लागौँ। वर्षा राउतलाई यहाँले कसरी चिन्नुहुन्छ?
वर्षा राउततर्फ लागौँ। वर्षा राउतलाई यहाँले कसरी चिन्नुहुन्छ?
एकदमै मेरो मिल्ने साथी हो पहिलेदेखि नै। जब हामी भिडियो गर्थ्यौँ एकदमै मिल्ने, मेरो लागि मेरो मिल्ने साथी हो। केटा मान्छे कम थियो मिल्ने भनेपछि वर्षाहरू मिल्ने थियो कि त्यो बेला जस्तो। अनि हामी भिडियो गर्दा पनि के कसरी गर्ने होइन, सल्लाह गरी गरी जस्तो विशाल भण्डारी दाई हुनुहुन्थ्यो, अर्जुन अधिकारी दाई हुनुहुन्थ्यो, हामी एउटा घरको एउटा फ्यामिली मेम्बर जस्तो थियो कि हामी भाइ बहिनी जस्तो थियो हामी चाहिँ। अनि एकदम मिल्ने साथी हो, त्यसरी चिनेँ मैले चाहिँ।
वर्षालाई कति वर्ष अगाडि भेट्नु भएको थियो र कस्तो पाउनुभयो तपाईँले?
वर्षालाई भेटेको त भइसक्यो होला, वर्षालाई भेटेको त धेरै भइसक्यो, लगभग 3 वर्ष भइसक्यो। मैले भिडियो खेलेको, भिडियो गरेको 1 वर्षपछि चाहिँ उसँग भेट भएको थियो मेरो। नवीन के भट्टराई दाईको भन्नु के म तिमीलाई भन्ने एउटा भिडियोको लागि नितिन चन्द दाईले चाहिँ वर्षालाई राख्नु भएको थियो, त्यही बेला भेटेको।
अब वर्षासँग त धेरै भिडियो यहाँले खेलिसक्नु भएको छ होइन, साथी पनि हुनुहुन्छ, एउटा राम्रो साथी हुनुहुन्छ तपाईँको। वर्षाजी समग्रमा कस्तो खालको मान्छे पाउनुभयो यहाँले?
वर्षा एकदम फनी छ, जिस्किरहने होइन, कुन बेला म उता फर्केर बसिरहन्छु, उसले कसरी भिडियो ल्याउँछ थाहा हुन्न होइन, अहिले फोटो भनेर के गरेर क्याप्चर गरेर फोटो भनेर भिडियो खिचिरहन्छ, त्यस्तोसम्मको अहिले फटा छ होइन। तर त्यो राम्रो हिसाबको, राम्रो किसिमको फटा होइन, नराम्रो किसिमको फटा होइन। अनि राम्रो छ, त्यही नै हो। अब कामप्रति ऊ पनि डेडिकेट छ होइन। अनि अलि राम्रो काम जस्तो भिडियो त्यो बेला के थियो भने चाहिँ भिडियो खेल्ने मान्छेले राम्रो गर्न सक्दैन फिल्ममा भन्ने कुरो थियो, तर त्यही उसले वर्षाले प्रुभ गर्यो नि त हिरोइनमा, ऊ अहिले भिडियोदेखि आएकोमा वर्षा नै अहिले अगाडि छ। सो राम्रो छ, गुड लक।
वर्षा राउतको सकारात्मक पक्ष के रहेको छ त सबैभन्दा मनपर्ने तपाईँलाई?
मलाई मनपर्ने ऊ फनी छ, साथी सर्कललाई उसले एकदमै फन गराउँछ, उसले चाहिँ उसलाई मुड अफ चाहिँ नि टेन्सन, मान्छेलाई टेन्सन चाहिँ त्यहाँ फिल गराउँदैन कि, सबलाई एकदमै आनन्दले हाँसी हाँसी रमाइलो गराउँछ उसले चाहिँ।
रमाइलो मान्छे सबैलाई मनपर्छ प्राय होइन। अब वर्षाजीले सुधार गर्नुपर्ने कुनै एउटा कुरा देख्नु भएको छ जुन चाहिँ सुधारै हुन्थ्यो जस्तो लाग्ने?
सुधार्नु पनि केही छैन एक्टिङमा, नो कमेन्ट होइन, एक्टिङ सुपर छ, बबाल छ। त्यही त यो भन्ने पनि कुरा कि होइन, अब त्यो सुधार्नु पनि त केही छैन, अलिकति अब वेट लुज गरे मात्रै झनै सुनमा सुगन्ध हुन्थ्यो पर्छ होइन, किनभने यो अहिले पनि एकदमै तिमीलाई एकदमै राम्रो देखिरहेको छ, तर अझै अलिकति घट्यो भने सुनमा सुगन्ध हुन्छ।
अब अर्को नायिकातर्फ हामी लागौँ। हामीसँग स्वस्तिमा खड्का, अब पालो स्वस्तिमा खड्काको रहेको छ। स्वस्तिमा खड्का तपाईँको कस्तो साथी, कसरी चिन्नु भएको छ? स्वस्तिमा खड्का तपाईँको कस्तो साथी, कसरी चिन्नु भएको छ?
स्वस्तिमालाई पनि म्युजिक भिडियो थ्रु नै चिने हो होइन, पहिला चिनेको फर्स्टमा म्युजिक भिडियो गर्ने बेला नै चिने हो। उसको मेरो फर्स्ट भिडियो भनेको खै कुन चाहिँ यो बिर्सेँ मैले होइन, तर एकदमै हामीले हिट हिट नम्बर दिएको छौँ। तोडियो तोडियो होला सायद हो कि त्योभन्दा पहिला गरेको जस्तो लाग्यो कुनै एउटा भिडियो। त्यसरी नै भिडियोको टाइममा भेटेको, एकदमै ऊ पनि रमाइलो छ, एकदमै वर्षा जस्तै ऊ पनि एकदमै रमाइलो गर्नुपर्ने होइन, जिस्किरहनु पर्ने, अनि टिमलाई चाहिँ एकदमै हुन्छ नि इन्जोय गराउने मान्छे हो र कामलाई एकदमै सिरियसका साथ लिने र एकदमै राम्रो काम गर्ने एउटा एक्ट्रेस हो।
पहिलोचोटि स्वस्तिमालाई भेट्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
त्यो बेला चाहिँ राष्ट्रिय भाउजू थिएन होइन, दाइ भाउजू नै थिएन त्यो बेला
अलिअलि फिलिङ्स आएको थियो क्या?
होइन, थिएन त्यस्तो। मैले चाहिँ के हो अहिलेसम्म के छ भनेपछि काम गर्दा चाहिँ मेरो कोही एक्टरलाई अहिलेसम्म त्यस्तो हिसाबमा मैले सोचेको थिएन कि छैन पनि। अनि जस्तो काम गर्नुपर्छ, अब राम्रो काम गर्ने आर्टिस्ट हो होइन, त्यही नै हो, तलबाट भयो भयो भन्दै हुनुहुन्छ, त्यही नै हो, राम्रो एउटा आर्टिस्ट हिसाबमा ल्याएको थिएँ मैले, त्यही नै हो भनिसकेँ मैले।
जस्तो अब स्वस्तिमासँग तपाईँले काम गरिसक्नु भएको छ, स्वस्तिमाको सकारात्मक पक्ष यहाँलाई के लाग्छ सबभन्दा मनपर्ने? यो पनि सोध्नै पर्छ मैले।
ऊ एकदम पोजिटिभ छ। मैले लास्ट टाइम एउटा अस्ति पनि एउटा भिडियोमा भेटेको थिएँ उसलाई, उसको भाइब्स उसको छ नि दिमाग चाहिँ एकदम पोजिटिभ छ, मेन कुरो गर्नुपर्छ हुन्छ भन्ने त्यो चाहिँ राम्रो।
जस्तो अब सुधार गर्नुपर्ने कुनै?
सुधार्नु पर्ने के छ भनेपछि के छैन, त्यस्तो सुधार्नु पर्ने केही नै छैन, एकदम राम्रो नि।
सबै ठिक छ।
दाई खतरा पाउनु भएको छ, पाएको छ उसले होइन, राष्ट्रिय दाई पाउनु भएको छ, राष्ट्रिय भाउजू हुनुभएको छ, कुटुङ कुटुङमा 5 करोडभन्दा बढी भ्युज भइसकेको छ, एक जे छ राम्रो छ।
अब लास्ट एकजना बाँकी हुनुहुन्छ, हामीले चारजनाको बारेमा कुरा गरिसकेका छौँ। अब एकजना दिपाश्री निरोला बाँकी हुनुहुन्छ। दिपादीलाई तपाईँले कसरी चिन्नु भएको छ?
दिपा दिदीलाई तपाईँले कसरी चिन्नु भएको छ?
दिपाश्री निरौला दिदीलाई त मैले बच्चैदेखि चिने हो होइन। म बच्चा हुँदाखेरि चाहिँ उहाँले मलाई चिन्नु भएको थिएन, तर मैले चिन्थेँ। कसरी भनेपछि उहाँको सिरियल हेर्थेँ मैले, उहाँको धनियाँ रामविलास धनियाँको प्रोग्राम सुन्थेँ मैले होइन, उहाँको नाटकहरू सुन्थेँ मैले, त्यसरी चिनेको। अनि उहाँसँग काम गर्नु पाउँदा, उहाँसँग भेट्नु पाउँदा त मैले भगवान् भेटे जस्तो लाग्छ। किनभने जसरी हामीले मदनकृष्ण हरिवंश सरलाई एक्टिङको भगवान् भन्छौँ, त्यसरी नै त्यसपछिको एक्टिङको भगवान् भनेको दिपक दाई र दिपा दिदी नै हो होइन। सो उहाँहरूसँग भेट्न पाउँदा आफूलाई मलाई एकदम खुसी लाग्यो एकदमै। अब उहाँको बारेमा त तारिफ गरेको कुरै छैन, सकिन्न, मैले सक्दिनँ तारिफ गर्नै सक्दैन, कति छ होइन। त्यही म चाहिँ के लाग्छ भने सुधार्नु पर्ने केही पनि केही छैन, एकदमै राम्रो छ, जे छ राम्रो छ। उहाँको एक्टिङ त बवाल रहेछ। मैले शत्रुघ्नसँगै काम गरेँ, उहाँलाई कमेडियन मात्रै लाग्थ्यो होइन, म हँसाउँछ मात्रै दिदीले भन्थ्यो। रुवाउन माहिर हुनुहुन्छ उहाँ, रुवाउन एक नम्बर हुनुहुन्छ, स्याड सिनको लागि पर्फेक्ट आर्टिस्ट हो उहाँ चाहिँ।
र तपाईँले आफै भनिदिनु भएको छ, मैले सोध्नै परेन होइन, तल हतार भएर पनि होला सायद। हामीसँग कुराकानी गरिदिनु भयो, एकैछिन भए पनि हामीसँग मस्ती गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पलजी।
Thank you so much Filmy Funda.